जेठ 10 गते भित्रमा दुईवटा कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेका छन्। अहिलेको समयमा सर्वसाधारण लगानीकर्ताहरूको लागि ब्याक टु ब्याक आइपिओ आइरहेको बेलामा अब फेरि पनि दुईवटा कम्पनीको आइपिओ भर्न तपाईहरुले 2000 रुपियाँ तयार पारेर बस्नुहोला। यसर्थ आजको यो भिडियोमा रहेर हामीले आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेका यी दुई कम्पनीहरू कुन कुन हुन्, कुन कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, कुन कम्पनीमा हामीले सेयर पाउने सम्भावना धेरै रहला, यी कम्पनीहरूले आइपिओ निष्कासन गरिरहँदा इपिएस कति छ, प्रतिशत नेटवर्थ कति रहेको छ, सोही अनुसार यी कम्पनीहरूले ओपनिङ प्राइस कति पाउलान् र हामीले कति रुपियाँ नाफा कमाउन सकिएला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। यसर्थ तपाईँहरू पनि नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हामीसँग जोडिनुहोला। फेसबुक पेज वा टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। पहिलो कम्पनी रहेको छ सोनो रिभर्स कम्पनी लिमिटेड। यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरेर अब बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको आइपिओ वैशाख 29 गतेदेखि सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्दैछ। कम्पनीले आफ्नो जारी पुँजी 93 करोड 75 लाख रुपियाँको 20%ले हुन आउने 18 करोड 75 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 18,75,000 किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो। जसमध्ये कम्पनीले 9,37,500 किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि र 93,750 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरी बाँडफाँड गरेको छ। यस्तै कम्पनीले 46,875 किता सेयर सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डको लागि र 18,750 किता कम्पनीका कर्मचारीहरूमा पनि निष्कासन गरी बाँडफाँड गरेको छ। कम्पनीले अब बाँकी रहेको करिब 7 करोड 78 लाख 12,500 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 7,78,125 किता आइपिओ सर्वसाधारण लगानीकर्ताहरूको लागि वैशाख 29 गतेदेखि निष्कासन गर्दैछ। जसमा 77,812 जना लगानीकर्ताहरूले 10 किताको दरले र 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरूको बीचबाट पनि 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिने 5 जना मात्र भाग्यमानी लगानीकर्ताहरूले एक किता थप गरेर 11 किताको दरले यो कम्पनीको सेयर हाट पार्न सफल हुनुहुनेछ। यसरी हेर्दा कम्तीमा 10 किता र बढीमा 20 किता सेयर भर्न सक्ने देखिन्छ। यदि 10 किता मात्र पाउँछु भन्ने लाग्छ भने तपाईँहरूले 10 किता भर्नुहोला, तर थप एक किताको लागि पनि कम्पिटिसन गर्छु भन्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूले 20 किता भर्नुहोला। 20 किता भर्दा 11 किता पर्यो भने बाँकी पैसा फिर्ता भइहाल्छ नै। यसर्थ तपाईँहरूले मैले भनेअनुसारले गर्नुहोला। यद्यपि कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 1000 कितासम्म भर्न सक्ने व्यवस्था गरेको छ। 29 गते निष्कासन गर्ने यो कम्पनीको आइपिओ निष्कासन भन्दा छिटोमा जेठ 1 गते हुनेछ भने उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन पर्न भने आवेदन दिने समयलाई जेठ 12 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर यस कम्पनीले निष्कासन गरेको आइपिओमा पहिलो दिनमै मागभन्दा धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको हुँदा जेठ 1 गतेभित्रमा यो कम्पनीको आइपिओ भरिसक्नुहोला। त्योभन्दा पछाडि कम्पनीको आइपिओमा आवेदन दिने समय भने लम्बिने छैन। यसरी कम्पनीले निष्कासन गरेको सङ्ख्या ठिकठाक भए पनि पहिलो चरणमा निष्कासन गरेको आयोजना प्रभावितको 9,37,500 किता र कम्पनीका कर्मचारीहरूमा निष्कासन गरेको 18,750 किता सेयर 3 वर्ष पछाडि मात्र किनबेच गर्न मिल्नेछ। यस्तै म्युचुअल फन्डमा निष्कासन गरेको 46,875 किता सेयर 6 महिना पछाडि मात्र किनबेच गर्न मिल्छ। यसले गर्दा सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको 7,78,125 किता र वैदेशिकमा निष्कासन गरेको 93,750 किता सेयर मात्र अहिले कारोबारमा आउनेछ। अर्थात् थोरै मात्र सेयर कारोबारमा आउने हुँदा हामीले नाफा कमाउने सम्भावना धेरै रहन्छ। आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी इक्रा नेपाली कम्पनीलाई इक्रा एनपी इस्यु रेटिङ BB+ प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ, अर्थात् ठिकठाक छ भन्ने बुझिन्छ। यस्तै कम्पनीको प्रतिमिगत लागत 20 करोड 14 लाख 14 हजार रुपियाँ रहेको छ। यो एकदमै राम्रो मानिन्छ। हाइड्रो पावर कम्पनीहरूमा 20 करोड या 20 करोडभन्दा कमको प्रतिमिगत लागत हुनु एकदमै राम्रो मानिन्छ। यो कम्पनीको इपिएस 4 रुपियाँ 98 पैसा र प्रति सेयर नेटवर्थ 105 रुपियाँ 06 पैसा रहेको छ। यसरी कम्पनीले 100 रुपियाँदेखि 300 रुपियाँसम्मको ओपनिङ रेन्ज पाउनेछ र ओपनिङ प्राइस सम्भवतः 300 रुपियाँको पाएर कारोबारमा आउनेछ।
यो कम्पनीको आइपिओ आइसके पछाडि 10 किता सेयर हाट पार्न सफल हुने भाग्यमानी लगानीकर्ता साथीहरूले 8,000 देखि 12,000 को बिचमा अहिलेको मार्केट सिनेरियोमा नाफा कमाउन सक्नुहुनेछ। दोस्रो कम्पनी रहेको छ कालङ्गा हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीले पनि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा जेठ 8 गतेदेखि निष्कासन गर्दैछ। यो कम्पनीले आफ्नो जारी पुँजी 1 अर्ब 40 करोड रुपियाँको 35%ले हुन आउने 49 करोड रुपियाँ बराबरको 49 लाख किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो, जसमध्ये 54 लाख किता साधारण सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि र 3,50,000 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। यस्तै कम्पनीले 1,95,000 किता सेयर सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डको लागि र 1,05,000 किता सेयर कम्पनीका कर्मचारीहरूमा निष्कासन गरी बाँडफाँड गरेको छ। यसरी कम्पनीले पहिलो चरणका सबै सेयर निष्कासन गरेर बाँकी रहेको 28 करोड 70 लाख रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यका दरले 28,70,000 किता आइपिओ सर्वसाधारण लगानीकर्ताहरूले भर्न सक्ने व्यवस्था गर्दै जेठ 8 गतेदेखि निष्कासन गर्दैछ, जसमा 2,87,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यो कम्पनीमा हामीले मात्र 10 किता भर्ने देखिन्छ, किनभने यसमा 11 किता 12 किता पाउने चान्स पनि छैन। यसर्थ तपाईँहरूले यो कम्पनीको आइपिओ भर्दै हुनुहुन्छ भने 10 किता मात्र भर्नुहोला। यद्यपि कम्पनीमा 10 किता वा बढीमा 20,000 कितासम्म भर्न सक्ने व्यवस्था भने गरिएको छ, तर तपाईँहरूले 10 किता मात्रै भर्नु उचित हुने देखिन्छ। कम्पनीले निष्कासन गरेको आइपिओमा लगानीकर्ताहरूले जेठ 8 गतेदेखि जेठ 13 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नका लागि आवेदन पर्न भने आवेदन दिने समयलाई जेठ 22 गतेसम्म लम्ब्याउन सकिनेछ। तर यो कम्पनीको आइपिओमा पहिलो दिनमै मागभन्दा धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको हुँदा तपाईँहरूले जेठ 13 गतेभित्रमा यो कम्पनीको आइपिओ भरिसक्नुहोला। त्योभन्दा पछाडि कम्पनीको आइपिओमा आवेदन दिने समय भने लम्बिने छैन। आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी के रेटिङ नेपालले कम्पनीलाई केरेनपी BB issue rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको सङ्केत गर्दछ भने कम्पनीको प्रतिमिगत लागत 28,30,62,120 रुपियाँ 68 पैसा रहेको छ। यो भने एकदमै कमजोर रहेको छ। यसरी हेर्दा हामीले यो कम्पनीको सेयर पाइहाल्यौँ भने हामीले सत्तमै सेल गरेर प्रफिट बुक गर्नुपर्छ। लङ टर्मसम्म राख्दा यो कम्पनीमा हामीले नाफा कमाउने चान्स एकदमै कम हुनेछ भने कम्पनीले आइपिओ निष्कासन गर्ने समयमा इपिएस -1 रुपियाँ 48 पैसा रहेको छ, अर्थात् केही लसमा रहेको छ र प्रति सेयर नेटवर्थ पनि 98 रुपियाँ 56 पैसा रहेको छ। यो पनि थोरै कमजोर रहेको छ। यसरी हेर्दा यो कम्पनीले 98 रुपियाँ 56 पैसादेखि यसैको 3 गुणाले हुन आउने 295 रुपियाँ 68 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ र ओपनिङ प्राइस पनि यसैको बिचबाटै पाएर कारोबारमा आउनेछ। यो कम्पनीमा हामीले 10 किता सेयर हाट पार्न सफल भयो भने 6,000 देखि 10,000को बिचमा नाफा कमाउन सक्ने देखिन्छ। यसर्थ यो कम्पनीको आइपिओ पनि अवश्य भर्नुहोला। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछौँ अर्को नयाँ भिडियोमा।